दर्शकवृन्द नमस्ते, म सत्यराज रसाइली। हाम्रो फिल्म क्षेत्रमा यस्तो सुनामी ल्यायो कि पूर्णबहादुरको सारङ्गीले सबै फिल्म निर्माताहरू छक्का परेका छन्। सानो बजेटमा बनेको यो फिल्म यति व्यापार गर्यो कि, यति धेरै व्यापार गर्यो कि सबैको रेकर्ड ब्रेक गरेको छ। अझ व्यापारको रेकर्ड मात्र होइन, अझ विशेष गरी भन्ने हो भनेदेखि 3 करोड 89 लाखको व्यापार गरेर पनि अर्को रेकर्ड कायम गरेको छ। त्यस्तै गरी सबैभन्दा धेरै हल पाउने अथवा सबैभन्दा धेरै सो पाउने फिल्म पनि पूर्णबहादुरको सारङ्गी नै बनेको छ। यो पनि अर्को रेकर्ड हो। भनेपछि रेकर्डमाथि रेकर्ड, रेकर्डमाथि रेकर्ड राखेकै छ पूर्णबहादुरको सारङ्गीले। हुँदा नहुँदा, हुँदा नहुँदा त्यत्रो धेरै व्यापार गरेको 12 गाउँको रेकर्डलाई पनि ब्रेक गरे यसले। हेर्नु त, 12 गाउँ जम्मा जम्मी एक महिना मात्रै आफ्नो रेकर्डलाई कायम राख्न सक्यो, जम्मा एक महिना। कबड्डी 4ले कमसेकम 2 वर्ष त राखेको थियो आफ्नो रेकर्डलाई कायममा, तर 12 गाउँलाई एक महिनामै पूर्णबहादुरको सारङ्गीले उछिन्नेको छ। भनेपछि पूर्णबहादुरको सारङ्गीले यति व्यापार गर्यो कि, यति व्यापार गर्यो कि अहिले नेपालकै नम्बर 1 फिल्म बनेको छ पूर्णबहादुरको सारङ्गी। यो पूर्णबहादुरको सारङ्गीले हिजो बुधबारसम्म मात्र 27 करोडको व्यापार गरेको छ। 27 करोडको व्यापार गरेर 12 गाउँलाई हिजो उछिन्नेको छ पूर्णबहादुरको सारङ्गीले। यस अर्थमा अब नेपाली फिल्महरू पनि जस्तो सुकै भए तापनि चल्ने रहेछ भन्ने ज्वलन्त उदाहरण हो यो। एक्सन पनि चल्दो रहेछ, कमेडी पनि चल्दो रहेछ, यता रुवाउने फिल्म पनि चल्दो रहेछ। रुवाउने यस अर्थमा भनेको कि मैले जो दर्शक पनि पूर्णबहादुरको सारङ्गी हेर्न जाने भनेर जान्छन् नि, त्यो पूर्णबहादुरको अर्को नाम राखिदिएका छन् हाम्रो दर्शकहरूले कि रुवाउने फिल्म। रुवाउने फिल्म भन्ने बित्तिकै पूर्णबहादुरको सारङ्गी। अझ यो रुवाउने फिल्म भन्ने त पूर्णबहादुरको सारङ्गीको एउटा ब्रान्ड नै बन्यो। त्यस्तै कुरा गरौँ दर्शकवृन्द, अर्को निता ढुङ्गानाको फिल्म ह्रस्व दीर्घको कुरा गरौँ। भोलि कार्तिक 30 गतेबाट प्रदर्शनमा आउँदैछ ह्रस्व दीर्घ। यसको एडभान्स बुकिङ हेर्ने हो भने ठिकठाकको छ, त्यस्तो धेरै उत्साहजनक बुकिङ छैन ह्रस्व दीर्घको। सो पनि कम्ती पाएको छ ह्रस्व दीर्घले। पूर्णबहादुरको सारङ्गीले गर्दा ह्रस्व दीर्घले कतै अक्सर त गर्ने होइन, यो पनि एउटा मनमा तरास फैलिएको छ। हेर्नुहोस्, त्यत्रो ठुलो बजेटमा बनेको फिल्म हो ह्रस्व दीर्घ। करिब 6 करोडको लगानीमा बनेको छ ह्रस्व दीर्घ फिल्म। ह्रस्व दीर्घलाई क्लिन हिट हुनका लागि पनि केही नकमाए पनि 12 देखि 14 करोड कमाउनु पर्ने हुन्छ क्लिन हिट हुनका लागि, कि आफ्नो लगानी सुरक्षित गर्नको लागि पनि निता ढुङ्गानालाई 12 देखि 14 करोडको व्यापार गर्नुपर्छ फिल्म ह्रस्व दीर्घले। जम्मा जम्मी यो यत्तिको व्यापार गर्नका लागि 12 गाउँ छक्का पन्जा जस्तै गरी चल्नुपर्छ, अनि मात्र निता ढुङ्गानाको लगानी सुरक्षित हुन्छ। नत्र भएदेखि एकदमै गाह्रो अवस्था छ ह्रस्व दीर्घलाई। अब भोलि छ, हेरौँ। अब निता ढुङ्गानाको प्रतीक्षा पनि सकिएको छ, हाम्रो प्रतीक्षा पनि सकिएको छ। भोलिदेखि थाहा भइहाल्छ यो फिल्मले कतिको व्यापार गर्छ भन्ने। र भोलिको दिनबाट सो बढ्नु पनि सक्छ। कति फिल्मले यो फिल्म हेर्न जाने दर्शकले राम्रो भनिदिएदेखि, राम्रो छ भनिदिएदेखि यो फिल्मले राम्रो व्यापार गर्नेछ पनि र हल पनि बढ्नेछ। फिल्मले राम्रो व्यापार गरोस्, शुभकामना छ। सबै फिल्मलाई सपोर्ट गरौँ त्यो हामी सबैजनाले, किनकि नेपाली फिल्म चल्नुपर्छ, चलिरहेकै छ। विदेशी फिल्मलाई पाखा लगाउनुपर्छ नेपाली फिल्मले। गङ्गडुवा नेपाली फिल्म नेपालमा लागेन। हस् त दर्शकवृन्द, आजलाई।